बुटवलबाट बाजुरातर्फ जाँदैछौँ। हाम्रो जमुनाको गाउँमा हाम्रो यात्रा सुरु भयो बिहान।
अग्रिम हेलो गर्के गर, हेलो गर्के।
हाम्रो यात्रा सुरु भएको छ। त हामी घरबाट भर्खर निस्क्यौँ। अब हामी यहाँ रिक्सा चढ्दैछौँ। रिक्सा आइसकेको छ, नानीले रिक्सा रोकिसकेको छ। यसरी हामी अब जाँदैछौँ। हामी अहिले रिक्सामा बस पार्कतर्फ गाडीका लागि अगाडि बढ्दैछौँ। गाइस, अहिले हामी बुटवलको छौँ।
घुम्दै र फिर्दै जोर मादल भिर्दै साह्रै जो बजारमा। लाखौँमा लाख यी मेरा आँखा साह्रै जो तिमी मात्रै नजरमा। पूर्व पश्चिम भइया छ र पनि तिम्रै झल्को तिम्रै छ सपनी। फुलको डाली नोक्दैछ, फुलको डाली नोक्दैछ, भुइँलै छन्छ कि अझै पनि आश लाग्छ मिलन हुन्छ कि। भैया छ र पनि तिम्रै झल्को तिम्रै छ सपनी। फुलको डाली नोक्दैछ, फुलको डाली नोक्दैछ, भुइँलै छन्छ कि अझै पनि आश लाग्छ मिलन हुन्छ कि। फुलको डाली नोक्दैछ, भुइँलै छन्छ कि अझै पनि आश लाग्छ मिलन हुन्छ कि।
चोखो मनले चाहेको पुग्छ।
साँफेबगरमा आइरहेछौँ। नेपालकै एक ज्योतिर्लिङ्ग मध्येको ज्योतिर्लिङ्ग वैद्यनाथ ज्योतिर्लिङ्ग दर्शन गर्नका लागि हामी जाँदैछौँ। यहाँ गाई गोरु हिँडिरहेका छन्, अहिले जोत्नका लागि हेरिरहनु भएको छ। हेलो।
Guys, welcome to my new vlog.
साँफेबगर।
जाँदैछौँ। एकछिनमा हामी तपाईँहरूलाई वैद्यनाथ धाम देखाउनेछौँ। हेर्न सक्नुहुन्छ तपाईँहरूले।
यहाँ इँटा, लोकल इँटाको भट्टा पनि रहेछ।
यसलाई हेलिकप्टर भन्छ।
यो चाहिँ यहाँको प्योर ट्रान्सपोर्टको यातायात, ट्रान्सपोर्ट होइन। यतापट्टि गाइज हेर्नुहोस्, पुरा खेत रोपाइँ चलिरहेछ। तर यहाँको खेत रोपाइँमा अनौठो लागेको छ मलाई। खेत रोपाइँ भइसकेपछि टक्क स्वस्तिक चिन्हहरू बनाएको होइन, अत्यन्तै राम्रो देखिँदो रहेछ गाइस। हामीले हेर्दैछौँ यो पारीतर्फ देखिने चाहिँ यो बुढीगङ्गा हो। पारीबाट हामी अछामको मङ्गलसेन जाने छौँ। मङ्गलसेन हुँदै यो बाटो चाहिँ राकम कर्णाली निस्किन्छ। उतापट्टि कर्णाली कोरिडोरको राकम कर्णाली निस्केर सुर्खेत हुँदै हामी फेरि आफ्नो यात्रालाई तय गर्न सक्छौँ भने यतापट्टि हेर्ने हो भने यो चाहिँ हाम्रो अछाम, अछामबाट पश्चिमतर्फ चाहिँ बाजुरा होइन, बाजुराको सदरमुकाम मार्तडी हुँदै कोल्टी लगायतका क्षेत्रहरूमा पनि हामी यात्रा गर्न सक्छौँ। ल हेरौँ त कति राम्रो यो धानको बिउ कति राम्रो छ, खेत ल्याएको छ, साह्रै राम्रो छ। को बिउ यस्तो छ, ताल राम्रो।
हे शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, शिवजीलाई दर्शन गर्छु जुम्ला हात गरी, उनकै भजन भक्ति चलोस् यो जगतैभरि, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, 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 उमङ्ग हरि।
हे हिमशेखर चुचुरोमा कैलाशैका वासी, हिमशेखर चुचुरोमा कैलाशैका वासी, सत्य त्रेता द्वापर कली सधैँ अविनाशी, भरिदेऊ मनमा उमङ्ग। शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग, शिव शिरमा गङ्गा भरिदेऊ मनमा उमङ्ग। हे भगवान शिव शिरमा गङ्गा।
शिरको भन्ने हुन्छ गाउँ गाउँमा गएर धान चामलहरू होइन, अनि त्यस्ता कुराहरू मागेर पनि
नेपाल सरकारले राज्यले केही दिएको छ कि?
नेपाल सरकारको टिचरहरू, गुरुहरू
सरकार तर्फबाट।
एक दुईजना
यो मन्दिरको सर पुरातात्विक कुरा केही बताइदिनुहोस् न।
पुरातात्विक हाम्रो यो अब नेपालको तपाईँको चार धाम मध्येको एक धाम भयो। पशुपतिनाथ, वराह क्षेत्र, मुक्तिनाथ र यो वैद्यनाथ। हजुर, चार धाममा एक धाममा पर्छ। यो रावणले तपस्या गरेको तपस्थली पनि हो यो। पौराणिक पुराणको स्कन्द वर्णित अनुसार पहिला तपस्या गरेको।
रावणले तपस्या गरेको।
त्यो के हो त भन्दाखेरि तपाईँको यो मानसरोवर कैलाश पर्वतमा चाहिँ यो रावणले यो प्राप्त गरौँ, उहाँको वरदान प्राप्त गरौँ भनेर यो घनघोर तपस्या गरेछ होइन। घनघोर तपस्या गर्न थाल्दा पनि, ए भाइ, तपस्या गर्न थाल्दा पनि यो त्यो तप त भयो, तर त्यो तपस्यामा चाहिँ वरदान नदिएर उहाँ चाहिँ शिवजी चाहिँ प्रकट नहुँदाखेरि अब यहाँ चाहिँ शिवजीले मलाई वरदान दिनु भएन, मेरो इच्छा चाहिँ पुरा भएन। अब मैले कहाँ कुन ठाउँमा गएर चाहिँ तपस्या गर्दा पुरा होला भनेर चाहिँ यो ठाउँमा आउँदै हिँड्दै गर्दा यो ठाउँमा आएर पहिला तपाईँको घनघोर जङ्गल थियो अरे होइन, अहिले त यो उजाड भयो। अनि यो ठाउँमा तपस्या गर्न थाल्दा पनि अब आन्तरिक रूपमा त शिवजी प्रकट हुनुभएको थियो होइन, तर बाह्य रूपमा चाहिँ देखिनु भएन। अनि अब रावणको त दशाह शिर, 10वटा शिरहरू थिए होइन। त्यसपछि चाहिँ अब के गरेछ रावणले भन्दाखेरि एउटा हवन कुण्ड तयार पारेछ त्यो ठाउँमा। अनि त्यो हवन एक एक शिर चाहिँ आफ्नो छेदन गरेर स्वाहा गर्दै गएछ। अब नौवटा शिर चाहिँ स्वाहा गरिसक्यो। अब 10औँ शिर छेदन गर्न थाल्दाखेरि चाहिँ शिवजी प्रकट भएर तिम्रो वरदान, त्यो तपस्या पुरा भयो। अब वर के चाहन्छौ भन्दाखेरि अब रावण त अतुल बलशाली थियो होइन, थियो। त्यसैले त्यसपछि चाहिँ अब अतुल बलको याचना गरेको भन्ने त्यो पौराणिक महत्त्व छ। अब अतुल बलले सधैँ रहिरहने वाला त छैन होइन, सधैँको लागि त कुनै एउटा कुरा त चाहियो सधैँको लागि। त्यसपछि चाहिँ एउटा शिवलिङ्ग दिएर त्यो शिवलिङ्ग ज्योतिर्लिङ्गको रूपमा एउटा शिवलिङ्ग दिए। त्यस्तो अब त्यसै शिवलिङ्गमा चाहिँ आराधना गर्नको लागि शिवले चाहिँ यो प्राप्त गरेको भन्ने एउटा पुराण महत्त्व पनि छ होइन। अनि अब त्यसको साथसाथमा
यहाँ जस्तो सर मैले दुईटा ज्योतिर्लिङ्ग जस्तो देखेँ होइन, त्यो खास के हो?
दुईटा ज्योतिर्लिङ्ग यस्तो छ, एउटा रावणले तपस्या गरेको ज्योतिर्लिङ्गको रूपमा उत्पत्ति भएको र अर्को चाहिँ लङ्कामा लैजानको लागि चाहिँ उहाँले याचना गरेर फेरि एउटा अर्को शिवलिङ्ग दिएको भन्ने।
हजुर। ए
अनि त्यो शिवलिङ्ग पनि एउटा टुटेको छ त्यहाँ होइन।
टुटेको देखेँ।
अब त्यो किन टुट्यो त भन्दाखेरि एउटा वैद्य कुमाल भन्ने एउटा पहिला कुमालहरू थिए अरे होइन, उनको हातमा अब लङ्का लैजानको लागि त टाढा छ होइन, अब यहीँ त लङ्का होइन।
होइन।
अनि तब तपाईँको त्यो बाटामा लैजाँदाखेरि त्यो वैद्य कुमालको हातमा दिए, त्यसलाई चाहिँ नराख्नु भनेर त्यो भनेका थिए अरे होइन। तिमीले चाहिँ बाटामा राख्दाखेरि त्यो टुटेको भन्ने एउटा त्यो पनि छ, टुटेको छ, एउटा पूर्ण ज्योतिर्लिङ्ग छ, एउटा चाहिँ टुटेको छ।
यो जस्तो अहिले पछिल्लो समय नेपालको ज्योतिर्लिङ्गहरूमध्ये एउटा ज्योतिर्लिङ्गको रूपमा वैद्यनाथलाई पनि भनेर भनिएको छ होइन।
हजुर
जस्तो हाम्रो त्यस कारणले गर्दा यो ज्योतिर्लिङ्गकै स्वरूप रावणले तपस्या गरेको ज्योतिर्लिङ्गको रूपमा हामीले यसलाई लिनु पर्यो।
हो, 12वटा ज्योतिर्लिङ्गमा एउटा ज्योतिर्लिङ्गमा पनि पर्छ र त्यसमा पनि नेपालमा चार धाम मध्येको एक धाममा वैद्यनाथ धाम।
चार धाममा
त्यो वैद्यनाथ धाम किन रह्यो त भन्दाखेरि भगवान्ले चाहिँ अब रावणले तपस्या गरिसकेपछि आफ्ना सबै शरीरहरू त्याग्यो। त्यागिसकेपछि अब भगवान् शिव चाहिँ वैद्यको रूपमा अवतार भएर फेरि ती 10वटा शिर चाहिँ जस्ता तस्तै बनाइदिएर राखिदिएको हुँदाखेरि गरेको हुँदाखेरि चाहिँ
आएर रावणलाई आशीर्वाद प्रदान गरेको। हस्, धन्यवाद गुरु, एकदम समयको लागि एउटा
हान्छ।
रिसा छ केटो।
तिमी नरिसाउ के, यहाँ केही ल्याएन थाहै भएन तिमीलाई, तिमी यहाँ छौ भनेर। अनि पुरै डर लाग्यो मलाई त। हान्ने भयो।
हँ?
गाई नौमुठी गाई गाई
ए नगर त्यसो फेरि भाँच्चे भाँच्चे गर्नु।
ए यिनी जाति रहेछन्, यिनी काली गाई।
नौमुठी राजकुमार क्या यता पनि छ।
यिनी बढ्दैनन्, यही नौमुठी मात्रै हुने हो।
शेषनागको माला लाउने कमण्डलु बोक्ने, शेषनागको माला लाउने कमण्डलु बोक्ने, कालकुट विष पान गरी प्रलयलाई रोक्ने, भरदेऊ मनमा
अहिले हामी साफे बगरमा छौँ। साफे बगरको वारिपट्टिबाट हामी पारिपट्टि एयरपोर्ट नजिक जाने तर्खरमा छौँ। हाम्रो बिचमा हाम्रो भाइ दिपक पनि छन् सँगसँगै। हेलो, के छ गाइस? ठिक छ, रमाइलो भइरहेछ होइन? अब रामारोशन जाने भन्दैछन् म्याडमले फेरि। अब यो रामारोशन कहाँ हो मलाई थाहा छैन। अब गाडी खोज्ने व्यवस्था सोध्दैछौँ। ल
खै हेलो गाइजहरू, देख्न सक्नुहुन्छ यता, देख्न सक्नुहुन्छ यता उयो ढुङ्गामा टिके भएको नि।
यहाँ झन् लामो लामो जस्तो यहाँ यत्तिकै हुन्छ।
यति ताना बेइज्जत हुन्छ यार।
हेलो गाइस, देख्न सक्नुहुन्छ यता, welcome to.
पहाडको माथि माथि, पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर,
पागल जस्तै उडिहिँड्ने बादल हौ तिमी, बादल हौ,
बादल हो त्यो बादल हो।
पहाडको माथि माथि घुम्दै उडेर, आकाशको चारैतिर फैलिएर,
पागल जस्तै उडिहिँड्ने बादल हो त्यो बादल हो,
बादल हौ तिमी, बादल हौ।
खुसी परे सावनको झरी हुने, दुखी भए हिउँदोको शीत बन्ने, खुसी परे सावनको झरी हुने, दुखी भए हिउँदोको शीत बन्ने,
रिस उठे भेल भई बगाई लाने, पागल जस्तै उडी हिँड्ने, बादल हौ तिमी, बादल हौ,
बादल हो त्यो बादल हो। ला है।
ल है।
कहिले काहीँ घाम जुन लुकाइदिने, कहिले आफै पहाड बीच लुकी बस्ने, कहिले काहीँ घाम जुन लुकाइदिने, कहिले आफै पहाड बीच लुकी बस्ने,
बिजुली भई कहिले काहीँ चम्किदिने, पागल जस्तै उडी हिँड्ने, बादल हौ तिमी, बादल हौ।
बादल हो त्यो बादल हो।
को माथि माथि घुम्दै उडेर आकाशको चारैतिर फैलिएर।
पागल जस्तै उडी हिँड्ने बादल हो त्यो बादल हो।
बादल हो तिमी बादल हो।
बादल हो त्यो बादल हो।
भर्खरै 10-15 मिनट भयो।
हजुर तिमी हो।
अनि
बिसाउनु बिसाउनु छोडिदिनु।
त्यहाँ नि पुरो ढलालाई यहाँ बिसाउ पनि।
के घन्टा भएर हो? टपी त आधी आएन, बिस्कुट मात्रै आधी आएन। मिठाई किन खाइन भन, किनेर ल्याउनु पर्छ क्या मिठाई भन। केही ल्याएन हामीले त, बाटोमा आयौँ, कत्रो दिन भयो वहाँबाट हिँडेर।
के धान हो? मार्सी हो?
नै, अर्को।
अर्को?
अर्को छुट्टै धान हो।
ए, रातो रातो हुँदो रहेछ त मार्सी जस्तै।
मार्सै जो हुन्छ यो मिसल हुनाले हो, न त मार्सै जो हुन्छ रातो।
मिलहरू छैन नि यहाँ?
नै।
घट्टामा पानी घट्टा तल हो?
पानी घट्टा परि तल रह्यो।
ए, घट्टामा फेरि धान हुँदो रहेछ होइन? पिस्छ, पिस्नलाई मात्रै भयो।
तले मिल तल है।
ठिक।
मिल तल भन्ने क्या थाहा रहेछ।
एउटालाई त थोकै लाग्छ होला है त, होइन?
एकन कट्टा खुट्टा हौ।
ठिक।
मार्सो धान हुन्छ हजुरकोमा?
हाम्रोमा कहाँ मार्सी हुने?
मार्सो धान भन्दा
मार्सी त कहाँ हुने, हाम्रोतिर मार्सी फल्दैन नि त। मार्सी त उचाइमा फल्ने धान हो।
मार्साको जो
मार्सो यहाँ हो फल्ने, यहाँ पहिला लगाउन म त छुट्टै धान लगाउन।
कुन लाउनु?
हाम्रोमा यहाँ यही धान क्या होइन, त्यो अर्को लुमरुक भन्ने कि क्या हो।
ठिक। यो त यहाँ त धान छर्ने पनि हुँदो रहेछ होइन? रोप्ने छरेको धान कतिको फल्छ?
छरेको धान पनि धेरै फल्छ।
फल्छ? त्यही त म धेरै ठाउँमा छरेको देखेँ कि।
छरेको।
हजुरहरू यतै बस्ने?
कति कति वर्ष हुनुभयो होला बताउनुहोस् मलाई।
के भन्छौ?
कति कति वर्ष? उमेर कति भयो?
उमेर हाम्रो कति भयो? 60का भयौँ कि?
60? 60 भयो कि 70 भयो? भत्ता खान थाल्यो? भत्ता खान लाग्दा 70 नभइकन अब 68बाट अब 70 बनाएको छ, 70 नभइकन त 68बाट त भत्ता खान पाइयो नि त।
10-12 वर्ष भयो खान लागेको।
ए भनेपछि त ओसी भयो।
12 वर्ष त
सबभन्दा ती 80 भयो कि म चाहिँ म पछि ती बल्ली क्या।
हो।
मेरो धेरै उमेर भएको।
हो।
80 वर्ष कि है तल बल्ली।
तपाईँहरूले यहाँ लाउनु भएको छ नि, के भन्छ यसलाई?
यो बाली हो भाइ, यस्तै चलन छैन।
पार्थे बाली? हो,
उता त
गुड गुड। यो त नथ मलाई पनि थाहा छ, यो चाहिँ अलिक जानिनँ क्या, त्यही भएर सोधेको। ठिक छ ल। अनि के गर्नुहुन्छ त अहिले यहाँ? बस्ने खाने होइन? ठिक हो। ए हो र, खप्तड जाने हो रमाइलो गर्न?
देउडा आउँछ, देउडा गीत गाउने होला है।
एउटा गाइदिनु त ल। ल अहिले भर्खर सुनाउँछु मैले यहाँ, तपाईँहरूले के गाउनु अलिक देखाउँछु। ल अहिले यहाँ गाउनु नि एउटा।
गाउने खप्तडमा
ल सुरु गर्नु त। ल सुरु गर्नु त, केही हुन्न, आउन।
खप्तड
आज गाइन्छ त के यहाँ पनि काम भनेर।
हो यहाँ नगाउने अहिले? अहिले गाई पाल भर्खर देखाइदिनु थियो के अरे कस्तो हुँदो रहेछ भनेर।
एउटा टुका निकाल्नु
थोरै के, थोरै मात्रै के,
एउटा टुका निकाल्नु। सुन कस्तो हुन्छ देउडा।
यहाँ अहिले देखाउँछु कि मैले तपाईँहरूलाई।
उहाँले जान्नुभएको छ।
त गीत देखेर आउँदा पनि नै।
ल तपाईँले गाउनुहोस्, मैले छोप्छु।
यता बहिनीले
मैले म जान्दैन, यिनीहरूले भनिदिया गाउने।
मलाई देखाइ।
तपाईँ कहाँ हो?
यहीँ बस्नु घुमाएर ल्याइजाउँ न।
ए। देउडा नगाउने, एउटा टुक्का पनि नगाउने?
लगाउने।
यता यिनीहरू बहिनीले गाउँछौ कि तिमीहरूले त यत्तिकै हाँस्छौ, बिचरा बुढाबुढीलाई भन्छ होइन? भर्खर ल बजैले गाउने, यिनीहरू टिप्ने, मैले खिच्ने। किन लाज लाग्यो?
गाउँछ यति।
ऊ हो ऊ ऊ
गीत
गीत भनिदियो है।
ल ल ल ल गाउनु न त।
गीत उता भन्नु पर्यो बुढाबुढी।
ल तपाईँले निकाल्नु, उहाँले गाउनुहुन्छ।
आउँदैन।
यो कस्तो हुन्छ भने जानेको मान्छे अगाडि नै सर्दैनन् के, नजानेको मात्रै अगाडि सर्छ होइन?
खै यहाँहरू पनि खप्तडमै गएर गाउने भन्नुभयो नि तपाईँहरूले? यहाँ नगाउने, खप्तडमा कहिले जाने हो त?
खप्तडमा के लगाउनु, यहाँ लगाउनु।
खप्तड कहिले जाने त?
21 गते।
कहिले हो मेला खप्तडको?
7 दिन। 7 दिन।
निपर्सी 21 गते कि 22 गते?
22, 7 दिन।
4 दिन लाग्छ मेला?
भोलि 19 20।
एक दिन लाग्छ मेला?
बालुका 2 दिन।
ए आजको भोलि बिहानसम्म? ए
पूजापाठ गर्ने होइन? त्यहाँ घर आउने?
पूजापाठ गरी घर आउने पछि।
यहाँबाट कति टाइम लाग्छ बहिनी देउडा खप्तड जानलाई?
लाग्छ।
तिमीहरूभन्दा बढी म छु, मलाई कति लाग्छ?
3-4 घन्टा लाग्छ।
5-6 घन्टा लागिजान्छ।
5-6 घन्टा त म त, 5-6 घन्टा त म त के गर्ने हो?
लाग्छ हिँड्ने के गर्ने र?
लाग्छ, नुन खानु पर्दछ, दम लाग्छ
लेक राख्छ,
नुन खाएपछि दम लाग्छ,
दम लाग्छ, त्यही लेक दम लाग्छ भनेको।
बेहुला खानु पर्छ, दम लाग्छ।
ल यहाँ त आलु छ, ओहो रमाइलो छ। यहाँ आलु लगाएको छ यहाँ। ओ हामी कहाँ अरे भोलि खप्तड उता त्यो डाँडो होइन, त्यो डाँडोभन्दा अझै पर होइन।
त्यो डाँडो धेरै पर छ।
रमाइलो छ गाउँ त, एकदम रमाइलो छ। अलि विकट छ, साधनहरू अलि जाँदैन, यस्तो छ पुरा, यस्तो राम्रो छ। टिमुर अनि काफल, ऐसेलु सबै लोकल, सबै पहाडिया औषधि। झन् घोडा त्यहाँ बसेछ, सायद मलाई हो कि जस्तो लागिरहेछ। खप्तड लानको लागि खप्तड जानलाई 6-7 घन्टा लाग्छ अरे मलाई। म सक्छु कि सक्दिनँ, के गर्ने हो, आपत्तै पो भयो। जान त रमाइलो छ, हिँड्न सकिन्छ कि सकिन्न। त्यो डाँडा, ओहो यस्तो विशाल। हामी यही डाँडा हुँदै हुँदै बाटो बिचबाट छेडी छेडी टुप्पामा पुग्ने, तल झर्ने गर्दै गर्दै बाजुरासम्म आइयो। बाजुरा के हो कहाँ हो भनेको यता पो रहेछ।
यस्तो यस्तो
रातिमा मात्रै आउँछ क्या।
हामी यहाँ खानाको तयारीमा छौँ। यी चाउचाउ बनिरहेछ, जमुनाले पानी हाल्दैछ, यता चुलो यो जमुनाको आमा यता हुनुहुन्छ।
तातो पानी, खाने पानी हेरेर
के पकाउनु भयो?
चाउचाउ पकाए गाई।
उहाँको ठुलो आमा हो? ए ल, ठुलो आमालाई पनि यहाँ देखियो, खुसी लाग्यो होइन। यी चाउचाउ झन् बनाइसकेको छ, तातो तातो चिसो छ मौसम, भित्र मजा छ। यस्तो हेर्नुहोस् त कति राम्रो छ, चटक्क सफा छ, चट्ट लिपेको छ होइन। यताबाट पस्ने हो,
यहाँ भित्र त
एउटा तयार लिस्नो छ यी टक्क, कस्तो कस्तो राम्रो लिस्नो चढेर अझै माथि जाने रहेछ।
माथि पहाड छ, उरुहरू के के छ।
ल एकदम राम्रो ठाउँ रहेछ, खुसी लाग्यो। अब यहाँ आइसक्यो यो, ए हेर्नु त कति राम्रो छ, चाउचाउ लोकल ट्याक्क। ल ल
गाउँ त यता हो कि
ल
भाङ भाङ
भाङ खाएको ए, कति मिठो मिठो हुन्छ भाङ। ल
चमेली आउँदिन कि क्या, दशहरामा आउँदिन।
भात पकिँदैछ यहाँ, च्याट्ट लगाएर मार्सीको। अब हामी मार्सी खान्छौँ। ल यो चट्ट
भुटमा पकाएर
राम्रो आइरहेछ, चट्ट सब आइरहेछ, च्याट्ट।
सुषमाको साथी यहीँ छ खाना। यहाँ चाहिँ आलु पोलिरहेछ।
ल आलु पनि जमुनाले पोलेछ, विशेष अन्टीको डिमान्ड भनेर। के छ अन्टी, ठिक छ?
कस्तो लाग्यो, कस्तो भयो?
How would you feel? How would you feel?
रमाइलो भयो। बुटमुको गर्मी छ भन्दै थिएँ, यहाँ चिसो खाना त आनन्द भयो।
आनन्द भएको छ?
नभए त म गर्मीमा के हुन्छ जमुना।
अन्त पसिनाका धारा।
ल यहाँ लोकल आलु यसरी हामी
जाँदाखेरि आलु बिहे भने
ल ल ल
आलु त लानै पर्ला जस्तो छ हेर्दाखेरि खाम खाम जस्तो। हेलो गाइस, हेर्नुहोस् हामी कहाँ सुत्दैछौँ। यो बाजुरा हो, बाजुराको होइन। यहाँ
यतापट्टि यहाँ यता म सुत्ने, यता बुढी सुत्ने सुतेछ। हरिओम शरणम होइन। यसरी आलु यसरी बारीभरि आलु छ। साह्रै राम्रो गाउँ छ बाजुराको यो छेडेदह गाउँपालिका 1 काँडा भन्ने ठाउँ हो। यतापट्टि आलु खन्ने काम भइरहेको जस्तो छ। आलु राम्रै फलेछ
ठिकै छ।
हो? सेतो आलु हो? आलु यसरी फलिरहेको छ, खनिरहनु भएको छ आमाले। राम्रो छ। कहिले लगाएको आलु हो यो?
यो माघका
माघको। माघ। खन्ने बेला भएको अब?
हजुर,
खन्ने बेला भएको?
यो खप्तड होटल छ, खन्ने बेला त माठा माठा हुन्छ।
ए अँ, होटलमा पठाउनुलाई? ए
खप्तडमा मेरो होटल छ, त्यहीँमा बस्नु।
ए हजुरको हजुर त्यही बस्ने हो।
अनि तरकारी खानु।
ठिक हो। तपाईँ जाने नि खप्तड?
म जान्नु,
मेलामा त जाने होला नि?
मेरा भैँसी छ नि।
ए यहीँ छ नि भैँसी? ठिक हो। तपाईँ खप्तड जाने होइन?
हौ जान्छु, अहिले जान्छु।
खप्तड जाने होइन? कतिखेर जाने हो? अहिले?
भोल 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 पोरु जहिले हुन्छ।
भर? ए भोलि जाने नि? ए ठिक हो।
बिजुवा जाने बेग्लै जाने नै।
ठिक हो। अहिले कता हिँड्नु हो त?
हौ
कता हिँडेको?
के भयो बुझ्दैन।
कता आउने?
साग टिप्न के भयो?
ए साग टिप्न खप्तड लानलाई।
खप्ता लगाइदिनु।
के को साग हो यो?
अँ खप्ता। ए त्यो फाप्ले हो, फाप्ले हो।
ए गुड। ल ए फाप्ल्या।
अँ फाप्ले फाप्ले।
ए ल ल ठिक छ।
फाप्रा भुटेर लैजानु होला यति तल पनि।
हजुर
यो फाप्रा राम्रो हुन्छ, तल पनि लग्नु होला।
हो?
उद्धो लग्नु होला, काटिदिउँ कि
मिठो हुन्छ? मिठो हुन्छ?
मिठो हुन्छ।
ल ल।
यसै तेलमा भुटेर
तर जमाना कि भुटेर खुवाउनु भन्दैन, जमुना कि अहिले भुटेर साग बनाउनु भन्दैन, राम्रो मिठो हुन्छ।
ए अँ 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 ए ल ल ल।
जाडो हुन्छ।
साह्रै राम्रो दृश्य आएको छ। भाषागत अलिकति थोरै समस्या हामीले बेहोर्न पर्नेछ। कतिपय कुराहरू उहाँहरूले भनेको हामी बुझ्दैनौँ, हामीले भनेको उहाँहरूले बुझ्नुहुन्न। राम्रो छ, एकदमै राम्रो। अब हामी यही लेकबाट यो लेक चढेर फेरि अर्को दुई तिनवटा लेक यस्तै चढेपछि मात्रै खप्तड पुगिन्छ भन्ने कुरा छ। हेरौँ, बिहानको मौसम छ। अब हामी टाइमली छिट्टै खाना खाएर अब हिँड्ने तर्खरमा छौँ। रमाइलो छ गाउँले जीवन, वास्तवमै रमाइलो छ। बस्नका लागि पहाड रमाइलो छ, हेर्नका लागि रमाइलो छ, घुम्नका लागि रमाइलो छ। यहाँ बस्नेका आफ्नै पीडा छन्, आफ्नै भोगाइ छन्, आफ्नै बाध्यता छन्, आफ्नै सीमाहरूका बावजुद पनि नबसी भएको छैन। यो गाउँ वास्तवमै रमणीय छ होइन, अत्यन्त रमणीय गाउँ छ। यो मकाईहरू भर्खर ठुला हुने क्रममा छन्, आलुहरू खन्ने क्रममा छ। रमाइलो छ। ल, आलु कसरी पर्छ नि यहाँ किन्दा? आलु कसरी पर्छ नि?
ए अब एक केजीको 50।
किलोको अनुसार हो कि पाथी हो?
नाइ केजीको अनुसार 50। हामी किनेर लिन्छ, नदी किनेर ल्याएको हौ।
ए
तपाईँले त उस्तै पनि दिन्छु, आउनुहोस् म थोडा थोडा।
होइन होइन, भनेको किन्दा कति पर्छ यहाँ, रेट कति छ भनेर के?
रेट त एक केजी यत्रै हुन्छ, माथि 50।
ए 50।
त किनेर लिन्छ तर हिउँदे आलु लान्छन्।
अँ अँ तपाईँहरूको त होटललाई किन्न पनि पऱ्यो नि त।
उता हुन्छ नि हाम्रा हिमाली शीतल हिउँदे आलु भन्नु न, तल्ली तल्लामा तल्लामा हुन्छन्, यत्रो केजी हुन्छ, 50 भन्छन्।
अँ अँ
त्यही पनि अब आफू पनि किन्ने
अँ होटललाई त पऱ्यो, किन्न पऱ्यो होइन।
प्याज किन्छ।
सिजनमा पनि त्यत्रो महँगो पर्दो रहेछ होइन?
अनि अब अरू साथीकोबाटतिर आलु सालु त ल्याउनु पर्दैन
अलि ल्याउँछु, सालिया पनि ल्याउँछु, आलु टमाटर ल्याउँछु, यहाँ पनि ल्याउँछु।
हो? यहाँबाट माथि खप्तड के मान्छेले बोकेर जाने हो कि घोडाले लाने खच्चड हो?
घोडा लिने, मान्छे लिने, सब लिने, गाडी जाँदैन।
गाडी जाँदैन त्यही त
आफ्नो घुँडो छ, अर्काको अरू साथीको घोडो लिने, आफ्नो घोडो लिने, भरिका भरि चामल नै पठाउने, अन्डा नै पठाउने, सब्जी त नै।
पठाउनु पऱ्यो त्यो त। अब के गर्ने, उहाँ होटल चलाएपछि त पठाउनु पऱ्यो। ठिक हो। जमुनाको ठुली आमा होइन तपाईँ? गुड। आमाले आलु खानेको पनि पुरै।
हामी चाहिँ गङ्गा जमुना,
गङ्गा जमुना, गुड।
म चाहिँ जमुना, ऊ चाहिँ गङ्गा, ऊ सुषमा।
गङ्गा होइन, ठिक ठिक। ल
यस्तै छ। भित्र एउटीले रोटी पकाउँदैछ हामीलाई नास्ता।
हो, ल ठिक छ। यता घोडाले यहाँ दाना खाइरहेछ। ए यता सटर पटर छ खप्तड जानलाई। अनि घोडाले मजाले दाना खाइरहेछ। अब हामी यो छेडेदह गापाको काँडा भन्ने ठाउँबाट बिहान 9 बजे 9:50मा हामी 8:50मा हामी खप्तडका लागि प्रस्थान गर्दैछौँ। हेरौँ कति समय लाग्छ। बिस्तार बिस्तार मैले यहाँहरूलाई अपडेट गराउनेछु। हामी तिनजना छौँ। जमुनाको आमा बुवा, आमा आउँदै हुनुहुन्छ, बुवा माथि वेट गर्नुभएको छ। एकछिन वेट। जमुना
थकाइ हिँड्यो, थकाइ लागिसक्यो, कति बेला पुग्ने हो मलाई नै थाहा छैन,
थकै हिँड्न नपाउँदै लाग्छ र
लाग्छ मलाई त।
स्टार्टिङ भएको छैन त खप्तड थकै ला भन्छ त, तैँले थकै ला भनेर हामी के गर्ने, यतै फर्किने हो। ल यता के छ म्याडम हालखबर? ठिक छ।
यता कस्तो छ हिँड्नै?
अहिले मोटरबाट हिँड्दा त के हुन्छ र, उकालो सुरु चाहिँ भएको छैन होइन? अब यहाँबाट हामी कहाँसम्म छ यो मोटर बाटो जाउने?
धौसाडासम्म भन्थान् मलाई के थाहा।
धौथरासम्म भन्ने कुरो आयो मोटर बाटोको। त्यस पछाडि चाहिँ हामी एक घन्टा एक डेढ घन्टा रन्केर हिँडेपछि खप्तड पुगिन्छ भन्ने आशा।
म 1.5 घन्टा पुगिन्छ।
म पुग्छु नि, तिमीहरू नपुगे पनि।
राख्नु भएन चार्जर
मलाई त मैले
यहाँ आइरहेछ। हामी तलबाट हिँडेको 1 घन्टा भइसक्यो। यसरी हामी उहाँ परबाट ऊ तलबाट हिँडेको हामी 1 घन्टामा यहाँ आइयो। अझै चढ्न छ यसरी माथि, ऊ माथिको लेक हिँडेकोभन्दा माथि अझै लेक चढेपछि मात्रै खप्तड आउँछ भन्ने कुरा छ। ए यहाँ गाईहरू हिँडिरहेछन्, तल खोलो सुसाइरहेछ, हरियाली रमाइलो छ, पारी झन् रमाइलो छ। यहाँ देखि
हुन्न जमुना कहाँ छेस्?
मृग देखिरहेछ।
होइन होइन, अब भोलि ऊ छ कि यिनीहरूको खप्तडको दसहरा छ,
मृग यसरी हिँडिरहेछ, हामी मृग देख्न सक्छौँ, मृग देख्न सक्छौँ है।
मान्छेहरू आइरहने आउने जाने गर्छन् गरेछन्। जमुनाको आमाहरू, जमुनाको अरू अरूको मान्छे तल झर्ने आउने गरेछन् तल जमुना।
यो चाहिँ ओखरको
उताबाट फल देखिएको थियो, यता देखिएन।
रुख, ओखर फलिरहेछ। ऊ त्यहाँ हेर्न सक्छौँ हामीले है, ओखर फलिरहेछ यसरी होइन। ओखरको रुख, ओखर फलिरहेको रहेछ। ओखरको रुख पनि हामीले देखियो। यो बाजुराको धौसडा भन्ने ठाउँ हो। यहाँ खर्कहरू हुँदो रहेछन्, मजाले यहाँ
उनीहरूले त भेट्टाए हामीलाई त।
यिनीहरू त धान के
खर्कहरू छन्। यहाँ झोला बोकेर हिँडेछ। यिनीहरूका टोलीका ग्याङको ग्याङहरू आएछन् व्यापक। ल
मागी मिठो खाँदैन, चोरी राम्रो लाउँदैन, सधैँ आफ्नो पाखुरीमा खान्छ सिटो पिठो।
ल गाइज, हामी यति बेला उकालो चढिरहेछौँ। बाटो यस्तो उकालो छ, तपाईँहरू चाहिँ हाम्रो एउटा ग्रुप माथि पुगिसकेका छ। अब हामी यसरी उकालो चढिरहेछौँ। बाटो राम्रै छ अहिलेसम्म, तर उकालो चाहिँ छ।
फाट्दैछ उकालो त।
के छ, कस्तो फिल भइरहेछ?
एकछिन
ढले म त ढले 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 ढले, म त ढले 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 ढले। ओ पल्ला रे पनि डाँडो, ओल्ला रे डाँडो, बिचैमा म त ढले ढले।
ल राम्रो छ यात्रा, यात्रा राम्रो छ, रमाइलो छ।
पनि हाल्दै
के गर्ने? जय जय भोले,
बाजीका गुटी
जय खप्तड बाबा कि जय।
खतरामा पुग्न पाया भया।
यता जमुना छ। हाम्रो एक टोली केटाकेटी माथि गइसके, हामी यहाँ छौँ।
यिनीहरू त
म्याडम, काली निउरी छ। अब ल जाँदाखेरि काली। ओम नमः शिवाय।
विश्वसित मितेरीको हात मिलाउने ढिटो, जातिपाती रङ्ग भेद
के भन्ने
आउन्न नानी आउन्न, अब घनघोर जङ्गलमा आएन, अब आउन्न।
झन् रातितिर हुँदै आउँछ, रातितिर
हामी यस्तै बाटो आइरहेछौँ। यता पुरै घनघोर जङ्गल छ। अब फेरि यसै माथि जाने हो। यहाँ मान्छे लगातार भएको छ। ल उठ उठ, आउनु हिँड्न फेरि।
यहाँ
खुट्टा लख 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 काम यहाँ मान्छेका यहाँ।
के काम हो? तेरो पनि काम हो?
स्या स्या र फ्या फ्या खुट्टा लख लख।
ल
अब त कहिले आउँदिनँ म त। 10 वर्षपछि।
के अरे?
10 वर्षपछि बल्ल आउँछु।
हो शान्ति के छ? ठिक छ? ल हामी खर्कमा छौँ, खप्तडको।
आँटा हाल्ने हौ बजारको ढुल्लो घरेलु ढुल्लो दियो भन्नु।
यहाँ बिहान 8 बजीदेखि साँझ 5 बजीसम्म मात्रै टेलिफोन हुँदो रहेछ।
यसलाई केले समाउने हो? कचौरा देऊ त।
आफैले समाउने।
त्यसभन्दा पछाडि टेलिफोन पनि हुँदो रहेछ। यी चिया पाकिरहेछ।
ल ल यिनीहरूले हाल।
यहाँको मजाले दाइले हामीलाई यो जडीबुटी चिया खुवाउनु भयो, साह्रै मिठो लाग्यो। होइन दाइ, के गर्छ त्यो जडीबुटी नाम?
गोनाल्नु
गोनाल्नु, गोनाल्नु भन्ने जडीबुटी साह्रै मिठो लाग्यो।
हाल हाल गोनाल्नु हालेको खाऊ।
यी यहाँ खर्कमा यस्तो छ, चट्ट रमाइलो। यी जमुनाकी आमा यता भर्खर आउनु भएको छ होइन, हामीभन्दा अलि ढिलो हिँड्नुभयो, तर त्यति हुँदाहुँदै पनि हामी पनि यहाँ खर्कमा बसिरहेछौँ।
त्यहाँ त्यो बस त्यो काटिहाल्नु। ल
यतापट्टि भैँसीहरू राख्ने
रोटी खाने हो के?
रोटी
होइन, यतापट्टि भैँसीहरू राख्ने, यतापट्टि यहाँ बस्ने दाउरा माथि छन् होइन।
खाने आँदैछ।
सबै हाल्नु अब यो खाली हाल्नु।
ए सबै बाटो आएको कि सबै बाटो आएको
हजुर
पल्लो बाटो आउनु भएन, यो बाटो आन्थ्यो।
यहीँबाट आउने।
त्यो घरको
अप्ठ्यारो बाटो हो सर यो,
हामी आएको अप्ठ्यारो हो के
अप्ठ्यारो तर बाटो अप्ठ्यारो हो, छोटो चाहिँ यो ऊ लम्बा।
हो?
उसले आएको अझै पुगिन्थेन, त्यही भएर
ऊ लम्बा
ऊ लम्बा लम्बा बाटो ठ्याक्कै आधा घन्टा बढी लाग्छ ऊ बाटो।
यहीँबाट आएर
उताबाट पल्तिर घुमेर फेरि आउनु पर्यो के?
हजुर
उति पाटना हावा लास्टै बेला दिने हो बाटो।
घुमेरै आउनु पर्छ, त्यही भएर यता आइदा।
ठिक भयो सर, अब मजाले बस्ने हो, अब बिदु हुन्छ जाने हो घुमेर तल बजारमा।
अँ ल
ए खतरा छ तपाईँ जस्तो मान्छेलाई तल खाना खुवाउनको व्यवस्था गर्नुपर्ने हो मेरा त्यहाँ तल होटलमा।
छाता त यी टोक्री हुँदा
परि होटलमा खाना ठिक लागेन रे सर।
होइन ठिक छ, होटलमा खाना ठिक छैन भने अन्त खान्छौँ हामीले, केही टेन्सन छैन,
हजुर त अब यहीँ भोलि बिहान यहीँ बनाउँछु मैले।
भइहाल्छ।
तपाईँलाई आज परि होटल जगतको होटल भनेको छ, ठाउँ नभएपछि परि टेन्ट हालेका छन् सर।
This is हामी त्रिवेणी क्षेत्र खप्तडको यो स्वर्ग, नेपालको स्वर्गभूमि खप्तडको त्रिवेणी क्षेत्रमा हामी आएका छौँ। आउँदै गर्दाखेरि दृश्य बहुत रमाइलो छ। ल तिमीहरू हिँड न, माथिबाट जाऊ, यता उठ्छ। आहा, यो हो नि त स्वर्ग, यो स्वर्ग मजाको छ खप्तड। खप्तड बाबाको आश्रम त्रिवेणी धाम त्यहाँ छ, त्यहाँनिर छ। अब भोलि हामी त्यहाँ दर्शन गर्छौँ, नुहाउँछौँ। यो त्रिवेणी धाम हो, साह्रै राम्रो छ खप्तड। हरि शरणम, हरि शरणम। ओहो, यी फुलहरू फुलेका छन्, यो फुलको सुगन्ध साह्रै राम्रो छ। जताततै फुलै फुल, सेता, निला, हरिया, प्याला, राता फुलहरू, यो ढकमक्क छ यो खप्तड। कति सुन्दर छ यो हाम्रो मातृभूमि नेपाल। साँच्चीकै प्राकृतिक स्रोत र साधनले सम्पन्न मुलुक भए पनि अझै पनि साह्रै राम्रो यो खप्तड।
मन होइ जा शीतल लाग बतास हल्की डाँडा, मन होइ जा शीतल।
मन होइ जा शीतल लाग बतास हल्की डाँडा, मन होइ जा शीतल।
नभए पितल सुन भनी लायाको पिर्ती, नभए पितल।
नभए पितल सुन भनी लायाको पिर्ती, नभए पितल।
नभए पितल सुन भनी लायाको पिर्ती, नभए पितल।
गोठालो छ जया बण्डाल भैँसली चर्दा, गोठालो छ जया।
गोठालो छ जया बण्डाल भैँसली चर्दा, गोठालो छ जया।
सुनै मान्या भया लाई माया गाडो भयो, सुनै मान्या भया।
सुनै मान्या भया लाई माया अगाडो भयो, सुनै मान्या भया।
सुनै मान्या भया लाई माया गाडो भयो, सुनै मान्या भया।
सेरी बाला बिउलाई घटे कुलो नफर्काए, सेरी बाला बिउलाई।
सेरी बाला बिउलाई घटे कुलो नफर्काए, सेरी बाला बिउलाई।
मेरा खेत चिउलाई साइका खेत बाली लाग्यो, मेरा खेत चिउलाई।
मेरा खेत चिउलाई साइका खेत बाली लाग्यो, मेरा खेत चिउलाई।
मेरा खेत चिउलाई साइका खेत बाली लाग्यो, मेरा खेत चिउलाई।
मुली थामी पाना बिजौरा जसुले थामी, मुली थामी पाना।
मुली थामी पाना बिजौरा जसुले थामी, मुली थामी पाना।
कैठौराको माना कैठौराको
ल गाइस, हामी हिँडिरहेछौँ। अब यो खप्तडको पाटन क्षेत्रमा हामी छौँ। यहाँ पुल तरेर हामी हिँडिरहेछौँ। अब यतापट्टि हामी पाटन क्षेत्रमा जाँदैछौँ। त्रिवेणी गएर नुहाउने हो। साह्रै चिसो छ, सर मुटु काप्या छ।
यिनीहरू जमुनालाई सबभन्दा बढी जाडो भएको छ। यतैकी मान्छे भएर पनि सबभन्दा जाडो नहुने म हो, त्यही पनि यस्तो चिसोमा पनि नहुने भनेको छु। हिम्मत गरौँ, हेरौँ भगवान्ले के गर्नुहुन्छ। ए कसरी फुलिया छ खप्तड क्षेत्रमा, सर हेर्नुहोस् कस्तो मजा छ। यताउति पार्किङ छ हेर्नुहोस्।
बिल्थामा बिनारा औलो बौलो माया साइको बिल्थामा बिनारा।
बिल्थामा बिनारा औलो बौलो माया साइको बिल्थामा बिनारा।
साँच्चै राम्रो कुरो
बिउजी जानी नारा ढल्की जासु त्याका खाट बिउजी जानी नारा।
यही भएको
बिउजी जानी नारा ढल्की जासु त्याका खाट बिउजी जानी नारा।
मलाई अरूलाई सन्देश
बिउजी जानी नारा ढल्की जासु त्याका खाट बिउजी जानी नारा।
साह्रै राम्रो।
कुइरो लागि खन्दा तेल्याले कमेक बर्सिग कुइरो लागि खन्दा।
यो चाहिँ खप्तड जतिसुकै
कुइरो लागि खन्दा तेल्याले कमेक बर्सिग कुइरो लागि खन्दा।
देखियो यता
हिमालय भन्दा पहिला घमालीका पटो हिमालय भन्दा।
हिमालय भन्दा पहिला घमालीका पटो हिमालय भन्दा।
हिमालय भन्दा पहिला घमालीका पटो हिमालय भन्दा।
धान रोप्याका सेरा बालो बिउ बयाली खेल्लो धान रोप्याका सेरा।
धान रोप्याका सेरा बालो बिउ बयाली खेल्लो धान रोप्याका सेरा।
दुखी दिन्छन् मेरा साइका दिन कसरी काटी दुखी दिन्छन् मेरा।
दुखी दिन्छन् मेरा साइका दिन कसरी काटी दुखी दिन्छन् मेरा।
दुखी दिन्छन् मेरा साइका दिन कसरी काटी दुखी दिन्छन् मेरा।
नै उज्कलो सस्तो नै सेरी मन पर्दो बाली नै उज्कलो सस्तो।
नै उज्कलो सस्तो नै सेरी मन पर्दो बाली नै उज्कलो सस्तो।
न पहिला दिल बस्तो न माइत मन परी हुँदो न पहिला दिल बस्तो।
न पहिला दिल बस्तो न माइत मन परी हुँदो न पहिला दिल बस्तो।
न पहिला दिल बस्तो न माइत मन परी हुँदो न पहिला दिल बस्तो।
तेरा पैरनाले पाती फुल हजारी भयो तेरा पैरनाले।
तेरा पैरनाले पाती फुल हजारी भयो तेरा पैरनाले।
मेरा सैरनाले सुवाले मन चाहिनु हरि मेरा सैरनाले।
मेरा सैरनाले सुवाले मन छैनु हरि मेरा सैरनाले।
मेरा सैरनाले सुवाले मन चाहिनु हरि मेरा सैरनाले।
बाती रुज्याको नै तेल छनै छ्यो दिया भरि बाती रुज्याको नै।
बाती रुज्याको नै तेल छनै छ्यो दिया भरि बाती रुज्याको नै।
चित्त बुझ्याको नै साइकाको लैजाउ भन्या चित्त बुझ्याको नै।
चित्त बुझ्याको नै साइकाको लैजाउँ भन्या चित्त बुझ्याको नै।
चित्त बुझ्याको नै साइकाको लैजाउँ भन्या चित्त बुझ्याको नै।
मन होइजा शीतल लाग बतास हल्की डाँडा मन होइजा शीतल।
मन होइजा शीतल लाग बतास हल्की डाँडा मन होइजा शीतल।
नभए पितल सुन भनी लायाको पिर्ती नभए पितल।
नभए पितल सुन भनी लायाको पिर्ती नभए पितल।
नभए पितल सुन भनी लायाको पिर्ती नभए पितल।
गोठालो छ जया बण्डाल भैँसली चर्दा गोठालो छ जया।
गोठालो छ जया बण्डाल भैँसली चर्दा गोठालो छ जया।
सुनै मान्या भयालाई माया गाडो भयो सुनै मान्या भया।
सुनै मान्या भयालाई माया अखाडो भयो सुनै मान्या भया।
सुनै मान्या भयालाई माया गाडो भयो सुनै मान्या भया।
झन् चिसो यतातिर के नुहाउनु,
के अरे
झन् चिसो यतातिर के नुहाउनु।
चिसो त हुन्छ क्या, केही डर आएको तिमीहरू
मेरो त अझै नि मुटु काम डरले।
मुटु कामिएको छ।
तल
तल खोला झन् चिसो नहुनु पर्ने, झन् बढी हावा आएको छ।
यो पुल छ नि त्यो त खाल्टो खाल्टो त्यही गरेर नुहाउनु
ओ ओ त्यो त्रिवेणी होला क्या नुहाउने।
हुन्छ नुहाएर।
जमुना, ए जमुना, गङ्गा जमुना आइसक्यो यहाँ। गङ्गा जमुनाको सङ्गम स्थल त्रिवेणी धाम।
मेरो नङ रहेछ यार, म त भाग्यवान रहेछु। यहाँ नानु धान के नानु धान अनि आउँदा पूजा गर्दा नि
यहाँ नुहाउनु सकिन्छ सकिन्न? सकिन्छ सर नुहाउन? कतिको चिसो छ?
बल्ल बल्ल आएको नि ननय जाने कुरो हुन्छ त।
त्यही त, उहाँबाट आइयो यो नुहाउने कसरी भन्ने कुरा भइरहेछ होइन?
गर्नु पर्यो। तिनपल्ट डुबी
भोलिको लागि पूजा गर्नलाई
कपडा पनि झ्याम तिनचोटि डुबी सर्लक्क जाने टावल होला नि हालिहाल्ने, पुसपास गरिहाल्ने, न जाडो हुन्छ फेरि।
छ छ, त्यही गर्नु पर्ला।
अहिले चार पाँचजना नुहाएर गइसक्नु हो।
अब नुहाउने मैले। ल ल, हामी अहिले खप्तड
भोलि नि नुहाउने हुन्छ,
हामी आइयो यहाँ। भोलि पनि नुहाउनु सक्छु मैले आएर जाममा।
भोलि त म नि नुहाउने कहीँ आउँदो।
होइन, म धर्म त
हामी सहस्रलिङ्गममा आएका छौँ। राखौँ, उयो त राखौँ। भोलेनाथको कृपा यहाँ छ। जय भोलेनाथ। ओम नमः शिवाय।
गोर्खा गुल्मी लेख्यो।
हरे हरे। ओम नमः शिवाय, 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 ओम नमो भगवते वासुदेवाय। ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वासुधा नमस्तुते। जय तम देवी चामुण्डी, जय भूततिहारिणी, जय सर्वगति देवी कालरात्रि नमस्तुते। कालिका कलनाशाय रुग्णाशाय मालिका भवानी भयनाशाय दुःखनाशाय। ओम चण्डिका। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे नमः।
सरस्वतीको कुन हो त अनि?
हो नमः शिवाय, नमः शिवाय। हर हर भोले नमः शिवाय।
यहाँको मौलिकता बताइदिनुहोस् न पण्डितजी।
गुरु खास यहाँ के हो बताउनु त यसो।
निकै नै जेको वरदान मागेन हजुरहरूले, जे सोच्यो पुरा गर्छन् यिनीले।
हजुर हो, भगवती हो।
भगवती हो नि।
जय भगवती माता की जय, भोलेनाथ की जय।
यो बच्चा नहुनेले बच्चा सोचे भने दिन्छन् नि, जे सोच्यो त्यो पुरा गर्छन् यिनीले।
हजुर
पुरा गरेर कतिले काम गरेर गएका छन् नि। आफ्नो चित्त नबुझे त मान्छे काम गर्न कहाँ हुन्छन् त यहाँ।
हो ठिक हो।
सबको यतिसम्म चित्त बुझाएकै छ भन्दा छन् सबै। यहाँ सबभन्दा हजुरको घर कता पर्यो?
हाम्रो त बुटोल।
बुटोल। ए बझाङका मान्छे धेरै मान्छे नि यहाँ, प्रत्येक दिन खाली छैन यहाँ पूजा गर्नु उनका।
बझाङकाले होइन?
बझाङका मान्छेले।
ठिक हो। हजुरको घर कहाँ हो नि?
हाम्रो त यो अछाम हो, बलेल त यही हो हजुर।
अछाम हो?
अछाम हो।
अछाम, ठिक। अनि यहाँ के यहाँ यताबाट झर्ने बाटो पनि रहेछ नि तल?
बाटो कति छन् कति छन् हजुर। यो यहाँबाट पनि छ, यहाँ परि यो गणेश मन्दिर हुँदै झर्ने हाम्रा गाउँ जाने एक बाटो यहाँ हाम्रा खर्काउँदैछ,
तल के टुनी कि के भन्ने, के भन्थे अरे अङ्कलले? टुनी भर जाने के भन्दै थिए तल यताबाट?
नाइनी।
नाइनी कि के भन्ने?
नाइनी हो, तल तुका हो, तुकाको माथि पर्छ।
भनेपछि यहाँ हजुरको बसाइ कहाँ छ त?
हाम्रो यहीँ गोठ छ हजुर।
गोठमा हो। भैँसी पनि पाल्नु भएको छ?
भैँसी पाल्नु दुई चारवटा छ सर।
कति पाल्नु भएको छ? दुई चारवटा छ होइन? दुध दिइहाल्नु के अरे?
यो दुहुनु त अहिले प्यानी छ भैँसी, एक बकिने भैँसी दुहुन्छौँ।
हो? ए हजुरको नाम के हो नि?
मेरो नाम डबी राउल।
दबी रावल, गुड। ल राम्रो। कति वर्ष हुनुभयो?
म 68।
68। ठिक छ। म यहाँ त मजा छ, हावापानी मजा छ के अरे होइन, चिसो छ। अनि ठिक छ। सहस्रलिङ्गममा दर्शन गर्न आयौँ हामी, भगवान्को आशीर्वाद प्राप्त गर्नका
हजुर।
सहस्रलिङ्ग भन्ने कुन हो र, कुन हो र?
लागि। यही हो कि पुरै यो तल छ कि खास
यहाँ आफै आफ बनिएका मन्दिर यसको माथि हुन् सबै, तलको माथि।
हो। ए
यी त मान्छेले बनाएका बनोट हो नि।
आहा, ठिक।
यी आर्मीहरूले अगाडि यहाँ एक तपसी बाबा छ अगाडि, उनीहरूले यस्ता बनायो भने हो नि, त मान्छेले बनाएका हुन् नि।
ए हजुर,
त्यहाँ छन् आफै आफ बनिएका सबै।
तल जान सकिन्न
त्यहाँ त त्यहाँ चढ्नै मिल्दैन हजुर।
चढ्न मिल्दैन। ठिक हो। ल राम्रो रहेछ।
सिन्दुर होला कि?
यसो लगाइदिनु त गुरु, ल तपाईँले लगाइदिनु भयो भने जति होला हामीलाई।
सिन्दुर पनि राम्रो छैन हजुर।
ठिक छ, भगवान्को प्रसाद जस्तो भए पनि हुन्छ। त्यो चेकियो के क्यामेरा एउटा हातले
छ कि होइन?
सबैले लगाइदिनु गुरु। सोयो
ल प्रसाद भन्ने त्यही हो सर, अरू केही छैन यहाँ।
ल ठिक छ, ठिक छ, ल ठिक छ, ठिक छ। यही सबभन्दा यही नै महत्त्वपूर्ण कुरा हो होइन।
हजुर।
यति ऊ छ, केही सिन्दुर छ, यति ल्याउनु घरलाई बुवा आमालाई,
सिन्दुर त थियो सर, यहाँ यो सब चामल मिश्र छ।
नभए जे छ त्यही ल्याउनुहोस् होइन। केही भएन।
शिरफुल सिरैमा शिरफुल खुट्टा लाउने काँडा कल्ली।
ए सिरैमा शिरफुल सिरैमा शिरफुल खुट्टा लाउने काँडा कल्ली।
ए त पानी कि मूल त पानी कि मूल मौला मायाको प्यासी।
ए त पानी कि मूल त पानी कि मूल मौला मायाको प्यासी।
ए त पानी कि मूल त पानी कि मूल मौला मायाको प्यासी।
ए लगाउन्या तेल होइजाऊ लगाउन्या तेल होइजाऊ डाँठभन्दा चुलाटी होइजाऊ।
ए लगाउन्या तेल होइजाऊ लगाउन्या तेल होइजाऊ डाँठभन्दा चुलाटी होइजाऊ।
ए कलेजी सेल होइजाऊ कलेजी सेल होइजाऊ तिर्खा लाग्या पानी होइजाऊ।
ए कलेजी सेल होइजाऊ कलेजी सेल होइजाऊ तिर्खा लाग्या पानी होइजाऊ।
ए कलेजी सेल होइजाऊ कलेजी सेल होइजाऊ तिर्खा लाग्या पानी होइजाऊ।
ए भैँसोली गैरौन भैँसोली गैरौन घाम लाग्यो भदौका महिना।
ए भैँसोली गैरौन भैँसोली गैरौन घाम लाग्यो भदौका महिना।
ए के हुँदी छै मौन के हुँदी छै मौन एक वचन बोली जापन।
ए के हुँदी छै मौन के हुँदी छै मौन एक वचन बोली जापन।
ए के हुँदी छै मौन के हुँदी छै मौन एक वचन बोली जापन।
ए बिस्तारै भनुला बिस्तारै भनुला साल आउला समय आउला।
ए बिस्तारै भनुला बिस्तारै भनुला साल आउला समय आउला।
ए मैरानी बनुला मैरानी बनुला तै होलै मनको राजा।
ए मैरानी बनुला मैरानी बनुला तै होलै मनको राजा।
ए मैरानी बनुला मैरानी बनुला तै होलै मनको राजा।
ए सुदूरका धुरा सुदूरका धुरा गाडी चल्या मोटर चल्या।
ए सुदूरका धुरा सुदूरका धुरा गाडी चल्या मोटर चल्या।
ए हुँदै हुन्न पुरा हुँदै हुन्न पुरा मनले सोच्या कि देख्या।
ए हुँदै हुन्न पुरा हुँदै हुन्न पुरा मनले सोच्या आँखी देख्या।
ए हुँदै हुन्न पुरा हुँदै हुन्न पुरा मनले सोच्या कि देख्या।
ए मादल घिन घिन बजा मादल घिन घिन बजा मुरली तिरिरी बज्या।
ए मादल घिन घिन बजा मादल घिन घिन बजा मुरली तिरिरी बजा।
ए भाडी सुवान
अब आयो, ओ ल अब जाने, ल अब जाने, जाने।
सुवा बस्ने लङ्का, सुवा बस्ने लङ्का, मलाई पन सँगै लैजा।
सुवा बस्ने लङ्का, सुवा बस्ने लङ्का, मलाई पन सँगै लैजा।
सुनौली कोल।
ए गुइलो अरे बसे, गुइलो अरे बसे, यही रोल सुनौली कोल।
मन्द मन्द हाँसे, मन्द मन्द हाँसे, कसैले फुलले हान्या।
ए मन्द मन्द हाँसे, मन्द मन्द हाँसे, कसैले फुलले हान्या।
मन्द मन्द हाँसे, मन्द मन्द हाँसे, कसैले फुलले हान्या।
ए कृष्ण हुन् कि राधा, कृष्ण हुन् कि राधा, मधुबनमा गाई।
खप्तड गङ्गा दशहरा मेला भोलि दशमी तिथि गङ्गा दशहराको पावन अवसरमा यस क्षेत्रका भक्तजनहरू आज नवमीको दिन साँझ नै यस क्षेत्रमा आगमन भई आफ्ना विभिन्न सांस्कृतिक कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। सुदूरपश्चिमको महत्त्वपूर्ण देउडा नाच पनि यहाँ चलिरहेको छ। त हामी देख्न सक्छौँ यहाँ देउडा नाचिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू। त यहाँ आज यो सुन्नमा आएअनुसार रातभरि यो चल्छ, अझै आउने क्रम जारी छ भक्तजनहरूको, रातभरि चल्छ र भोलि बिहान मात्र त्रिवेणीमा नुहाइधुवाई र दर्शन गरिसके पश्चात मात्रै यो गङ्गा दशहरा उत्सव समापन हुने, तत्पश्चात भक्तजनहरू आफ्ना घरमा जाने भन्ने कुरो मैले यहाँ दुई चारजना भक्तजनहरूलाई सोद्धाखेरि पाएको छु। त साँच्चीकै रमाइलो छ सुदूरपश्चिमको यो चाडको रूपमा लिएको देउडा नृत्य नेपालकै मौलिक नृत्यको रूपमा रहेको छ। यो नृत्य साह्रै उत्कृष्ट छ, आफ्नै पहिचान बोकेको छ सुदूरपश्चिमले। साँच्चीकै राम्रो छ सुदूरपश्चिम, जहाँ खप्तड जस्तो प्राकृतिक स्रोत र साधनले भरिपूर्ण पाटनहरूको सङ्गम स्थलको रूपमा रहेको यो क्षेत्र, जहाँ नेपालको खप्तड राष्ट्रिय निकुञ्ज पनि छ, वन्यजन्तु आरक्षण पनि छ यहाँ। र यहाँ बहुमूल्य जडीबुटीहरू जटामासी, पाँचौली जस्ता अत्यन्त बहुमूल्य जडीबुटीहरूको केन्द्रबिन्दुको रूपमा रहेको यो खप्तड क्षेत्र वास्तवमै नेपालको एउटा स्वर्गभूमि हो, विश्वकै स्वर्गभूमि हो भन्न म मन पराउँछु। यहाँ यति रमाइलो छ, हामी देख्न सक्छौँ टाढा टाढाबाट भक्तजनहरू आउनुभएको छ। नेपाली सेनाले यहाँ शिविर पनि चलाएको छ। स्वास्थ्य शिविरमा भक्तजनहरू लाइन लाएर चेकअप गराउनका लागि पनि यहाँ हुनुहुन्छ।
पेट पनि हल्का ठुल्लै भएको।
यतापट्टि हामी हेर्न सक्छौँ भने यतापट्टि हामी त्रिवेणी क्षेत्र देख्न सक्छौँ। त तपाईँ भक्तजनहरूको इच्छा छ पारीसम्म यताबाट आउने बाटो भनेको यो डोटी हुँदै, डोटीको झिङ्राना हुँदै यही बाटो हामी यहाँ खप्तडसम्मको यात्रा गर्न सक्छौँ भने त्रिवेणी क्षेत्र कोणाहरू चढिरहेका छन्।
अश्वविद्याका लागि घोडाहरू प्राप्त छन् यहाँ। त भने यो क्षेत्रबाट यतातर्फ भनेको यहाँबाट हेर्दाखेरि पूर्वतर्फ लाग्यो भने बाजुरा र अछामको भूमि पर्दछ। त्यसै गरी यहाँबाट हामीले हेऱ्यौँ भने यो उत्तरतर्फबाट यो बझाङको बाट यहाँ भक्तजनहरू आउनुभएको छ भने यसरी हामीले डोटी, बझाङ, बाजुरा र अछामको सङ्गमस्थल, चार जिल्लाको सङ्गमस्थलको रूपमा रहेको यो खप्तड क्षेत्रमा धेरै क्षेत्र बझाङले ओगटेको भनेर सुनिन आयो। र यहाँ पर्यटन विकास बोर्ड, मध्यवर्ती संरक्षण केन्द्र, स्थानीय दुईटा गाउँपालिकाहरूको सङ्गमस्थलको रूपमा यी क्षेत्रहरूले काम गरिरहेको भन्ने पाइयो। र कता कता यो काम गर्ने सन्दर्भमा यो क्षेत्रको विकास र व्यवस्थापनका लागि सामञ्जस्यताको अभाव छ भन्ने कुरा पनि मैले यहाँका महानुभावहरूसँग सोध्ने क्रममा पाएको छु। यति राम्रो ठाउँ छ, तरै पनि विकासका पूर्वाधारले गर्दा अझै पनि व्यवस्थित हुन सकिरहेको छैन। आउने बाटोघाटो लगायतका कठिनाइहरू भक्तजनहरूले भोगिरहेको अवस्था छ। नेपाल सरकार, राज्य पर्यटन विकास बोर्ड लगायतले यो क्षेत्रको विकास विस्तारमा टेवा दिन सके खण्डमा आगामी दिनमा पक्कै पनि यो क्षेत्र अझै पर्यटन विकासको सम्भावना बोकेको क्षेत्रको रूपमा रहनेछ भन्ने महसुस पनि मैले गरेको छु। हामी देख्न सक्छौँ यो गङ्गा दशहराको माहौलमा उपस्थित भक्तजनहरू अहिले सुन्नुमा आएअनुसार भक्तजनहरू अझै आउने क्रममा पनि छ र गत साल जस्तो कार्यक्रमहरू यहाँ अहिले भएको छैन। मौसम को कारणले गर्दाखेरि अहिले छिट्टै मनसुन सुरु हुने भनेर मौसम विभागले प्रक्षेपण गरे अनुसार यहाँ मौसम त्यस्तो आउन सक्छ कि भन्ने लागेर पनि यहाँ विभिन्न किसिमका घोडा दौड, भलिबल प्रतियोगिता लगायतका प्रतियोगिताहरू अहिले आयोजना नगरेको भनेर सुन्नमा आयो। तथापि यहाँ एउटा आस्था र श्रद्धाको केन्द्रबिन्दुको रूपमा यो क्षेत्र रहेको छ। र यहाँ अर्को महत्त्वपूर्ण कुरा के त भने दिवंगत पितृहरूको सम्झनामा आफ्ना छोराछोरीहरूले यो क्षेत्रमा आएर अस्थि विसर्जन गर्ने र यो गङ्गा दशहराको अवसरमा यो भित्र पऱ्यो भने त्यो पनि गर्ने भन्ने सम्बन्धको कुरा पनि हामीले सुन्यौँ र केही दृश्यहरू पनि हामीले त्यो देखेका थियौँ। त यहाँ हामीले देख्न सक्छौँ अझै पनि मजाले यहाँ देउता नृत्य भइरहेछ। सुदूरपश्चिम, बाजुरा, अछाम, डोटी र बझाङको सङ्गमस्थलमा रहेको यो खप्तड क्षेत्रबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। रमाइलो छ अब यो रातभरि चल्ने र कतिपय अवस्थामा त यो राति देउडा खेल्दा खेल्दै केटाले केटीलाई भगाएर हिँड्ने भन्नेसम्म चलन पनि यहाँ मैले सुन्नमा पाएँ। यहीँबाट विवाहबारीको कुराहरू पनि सुन्नमा आएँ। राति नै भगाएर लाने र त्यसको सूचना चाहिँ भरे पर्सि आफ्ना परिवारलाई दिने। यो गङ्गा दशहराको मेलामा धेरै नवजोडीहरूले आफ्नो दाम्पत्य जीवनको सुरुवात गर्ने भन्ने सम्बन्धको कुरा पनि सुन्नमा पाएका छौँ। त्यस कारण साह्रै रमाइलो छ। यहाँबाट यो त्रिवेणी क्षेत्र हो, यहाँबाट खप्तड क्षेत्र लगभग 2 किलोमिटरको हाराहारीमा माथि पर्छ। त्यसै गरी यहाँबाट हामीले देख्न सक्छौँ, यहाँबाट हाराहारी 3 किलोमिटर पर गइसकेपछि सहस्रलिङ्गम शिवजी भगवान् भगवतीको सानिध्यमा हामी त्यहाँ दर्शन गर्न पाउँछौँ। त्यसै गरी यहाँबाट 1 किलोमिटरको हाराहारीमा सीता पाइलाको पनि हामी दर्शन गर्न पाउँछौँ। त्यसै गरी यहाँबाट लगभग 2.5 किलोमिटरको हाराहारीमा हामीले घोडापाटन, त्यसै गरी 2 किलोमिटरको हाराहारीमा खप्तड बाबाको आश्रम, त्यसै गरी 1 किलोमिटर हाराहारीमा एक्लो पाटन र यहाँ वरिपरि हामीले हेर्न सक्छौँ खर्कहरू पनि व्यापक छन्। यहाँका बासिन्दाहरूले यो अवसरमा वैशाख जेठ असार साउनको हाराहारी यहाँ आफ्ना गाई भैँसी वस्तुभाउ यहाँ चराउन ल्याउने, यो छोडिदिने, यो 22 पाटन अथाह सागर छ, घुमेर नसकिने छ। यो क्षेत्र साँच्चीकै रमणीय र यहाँ आइसकेपछि हाम्रा आँखाहरू अघाउँदै अघाउँदैनन्। जति बसे पनि बस्न मन लाग्ने, जति हेरे पनि हेर्न मन लाग्ने यस्तो किसिमको दृश्य हामीले देखिरहेछौँ। त्यसकारण यो अत्यन्तै रमणीय दृश्यको यो ठाउँबाट यहाँहरूलाई पुनः हार्दिक नमस्कार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नानु, एकछिन मेरो मोबाइललाई बनाइदियो है। यहाँ बस यहाँ।
भयो।
नेपाली सिरो चाली संसारमा लम्किन्छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरो चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो